कसो
तपाईँलाई पनि जेन्जीहरूले बोलाएर आउनु भएको हो कि खास के छ, अर्को के हो?
अब आगामी दिनको प्रधानमन्त्री हर्क सम्पंङ्ग।
यता तल्लोपट्टि,
हो, विषम परिस्थिति छ, ल तपाईँ आएर नेतृत्व गर्नु पर्यो भन्ने फोनहरू पनि आउनु थाल्यो।
यहाँ तल्लोपट्टि आउनु, त्यो कोटेश्वरको त्यो बस पार्क,
हजुर,
अनि अब नेतृत्व त कसले लिने हो, कसलाई कता हो भन्ने अब त्यो एउटा उसमा होला
यो जडीबुटीको बस पार्कमा।
त्यो त तपाईँहरूको एउटा टिम पर्ने सम्भावना भन्छन् नि त।
होइन।
ए उधोपट्टि आउनु न तल्लो लाइनमा।
ठिक छ, त्यसो भने म लिन्छु।
प्रधानमन्त्री नै कि मन्त्री भए पनि हुने मेयर साहब?
मलाई
हजुर
अब यो कस्तो असहज प्रश्न है, एउटा फुच्चे मान्छेलाई कता यत्रो ठुलो प्रश्न भने जस्तो। ठिक छ, अब पब्लिकले भन्नाले पनि जो अहिले जेनजी भनेर जुन अब युवा पुस्ताले होइन अत्यन्तै ठुलो परिवर्तन यो देशमा ल्याइदिनु भएको छ, त्यो युवा पुस्ताले भन्ने हो यो चिज होइन।
हजुर।
उहाँहरूले मलाई दिनुहुन्छ भने म नेतृत्व गर्न तयार छु। त्यो घडीमा म जस्तो मान्छे जो देशको लागि भनेर चाहिँ अहोरात्र खट्छ, दिनरात खट्छ, वर्षौँ वर्षदेखि एक्लै लडेर आयो, जो यस्तो सङ्कट हुँदाखेरि मैले यदि यो देशलाई सहयोग गर्न सक्ने स्थिति रहेछ भने सहयोग गर्न तयार छु भनेर आएको।
कतिको आशा लिनु भएको छ, लिएर आउनु भएको छ काठमाडौँ?
म त आशा त जहिले पनि आशा लिएरै आएको हुन्छु होइन, र विश्वास पनि लिएर आएको हुन्छु, तर सबै कुरो मेरो हातमा हुँदैन होइन। मैले अघि भने नि, एउटा वडा सदस्य बन्नुलाई मात्रै पनि होइन तपाईँको छैन एउटा प्रस्तावक र एउटा समर्थक चाहिन्छ र भोटर चाहिन्छ भने अब यो त ठुलो कुरा छ होइन।
यतिखेर हर्क सम्पंङ्ग चाहिँ धरानबाट काठमाडौँ आएको छ। हर्क सम्पंङ्ग आफ्नो जेनजी समूहलाई चाहिँ सपोर्टको लागि अथवा यो देशमा निष्कास दिनका लागि भनेर यहाँ आउनु भएको छ। अहिले काठमाडौँ आइसक्नु भएको छ। मेयर साहब गाडीमा हुनुहुन्छ, यहाँ गाडीमा हुनुहुन्छ। अहिले मेयर साहब हुनुहुन्छ धरानबाट। यहाँ गाडीमा चाहिँ आइसक्नु भएको छ।
साइड लगाउँ, साइड साइड लगाउँ, साइड लगाउँ।
हर्क सम्पंङ्ग चाहिँ यतिखेर काठमाडौँ आइपुगेको छ। उहाँले चाहिँ चाँडै नै देशले निकास पाउनुपर्छ भन्ने हेतुले उहाँ काठमाडौँमा आउनु भएको छ। उहाँले पहिले पनि भनिसक्नु भएको छ, म लाई धन्यवाद दिनका लागि काठमाडौँ आएको छु, अथवा के हुन्छ होइन, उहाँले चाहिँ चाँडै नै एउटा देशले निकास पाउनेछ भन्नेमा हामी आशावादी छौँ। उहाँ पनि यो नेतृत्व गर्नका लागि आतुर हुनुहुन्छ देशमा होइन। पछिल्लो समय जुन
यतिखेर चाहिँ धरानबाट मेयर सम्पंङ्ग चाहिँ काठमाडौँ आइपुगिसक्नु भएको छ।
युवा पुस्ताको एउटा निकै नै पपुलर हुनुहुन्छ उहाँ।
तपाईँहरूलाई जानकारी गराउँ र जुन
एउटा देशमा श्रम
आइसकेपछि केही न केही
जेनजी समूहले चाहिँ
व्यवस्था चाहिँ
उहाँलाई
को एउटा सुरुवात गर्नुभएको छ उहाँहरूले।
बोलायो।
बोलाइसकेपछि हर्क सम्पंङ्ग काठमाडौँ आइसकेको अवस्था छ।
अहिले जुन देशमा निकासा अथवा राजनैतिक निकासा को समस्या देखिरहँदाखेरि एउटा धरानबाट उहाँ आउनुमा एउटा अर्थपूर्ण रूपमा हेरिएको छ।
खुसी लाग्यो, खै यो काठमाडौँ त आइन हुने नि। नमस्कार,
प्रधानमन्त्रीको अग्रिम शुभकामना हजुरलाई। अब हामी छौँ दाइ,
त्यसो चाहिँ नभनिहालौँ, भइसकेपछि मात्रै भनौँ होइन। यो अहिले चाहिँ यसो म
हामी बनाउने हो नि।
हेर्न आएको। आउनुहोस् सबैजना।
के मेयर साहब, तपाईँलाई पनि जेन्जीहरूले बोलाएर आउनु भएको हो
कसो
अब आगामी दिनको प्रधानमन्त्री हर्क सम्पंङ्ग।
कि खास के छ, अर्को के हो?
यता तल्लोपट्टि,
हो, विषम परिस्थिति छ, ल तपाईँ आएर नेतृत्व गर्नु पर्यो भन्ने फोनहरू पनि आउनु थाल्यो।
यहाँ तल्लोपट्टि आउनु, त्यो कोटेश्वरको त्यो बस पार्क,
हजुर,
अनि अब नेतृत्व त कसले लिने हो, कसलाई कता हो भन्ने अब त्यो एउटा उसमा होला
यो जडीबुटीको बस पार्कमा।
त्यो त तपाईँहरूको एउटा टिम पर्ने सम्भावना भन्छन् नि त।
होइन।
ए उधोपट्टि आउनु न तल्लो लाइनमा।
ठिक छ, त्यसो भने म लिन्छु।
अहिले तपाईँको पछिल्लो समय चाहिँ
म त मलाई पो युवाले साथ के अरे दियो भने म लिइहाल्छु, दिएन भने त अब एक्लैले भोट लाएर वडा सदस्य त बन्न सकिँदैन।
अब तपाईँलाई
त्यो कुरो भयो।
प्रधानमन्त्री नै कि मन्त्री भए पनि हुने मेयर साहब?
मलाई
हजुर
अब यो कस्तो असहज प्रश्न है, एउटा फुच्चे मान्छेलाई कता यत्रो ठुलो प्रश्न भने जस्तो। ठिक छ, अब पब्लिकले भन्नाले पनि जो अहिले जेनजी भनेर जुन अब युवा पुस्ताले होइन अत्यन्तै ठुलो परिवर्तन यो देशमा ल्याइदिनु भएको छ, त्यो युवा पुस्ताले भन्ने हो त्यो चिज चाहिँ होइन।
हजुर।
उहाँहरूले मलाई दिनुहुन्छ भने म नेतृत्व गर्न तयार छु।
तर यो
तयार नभई यहाँ यत्रो टाढो म आएको छैन।
हजुर, अहिले अब यो बन्ने अन्तरिम सरकार हो, अन्तरिम सरकारले त चुनाव गराउने काम मात्रै हो होइन।
ठिक छ, त्यसो भए पनि त
अब यो चुनाव पछाडि पनि त फेरि तपाईँहरूको मौका थियो नि त मेयर साहब,
होइन, चुनाव पछाडि पनि थियो, चुनाव अगाडि पनि हुनुपर्छ।
तर काम गर्नु सक्दैन नि त अन्तरिम सरकारले त।
के अरे केही न केही त गर्नु पर्यो,
जस्तो अहिले एक घुल चाहिँ तपाईँको जेनजी समूह भनेर चाहिँ दुर्गा प्रसाईसँग जङ्गी अड्डामा वार्ताको लागि गएको छ भन्ने समाचार बाहिरको छ, के सुन्नुभयो?
केही न केही त गर्नु। खोइ अब थुप्रो रहेछ यहाँ, त्यही त त्यो चाहिँ अलिक बिलक बन्द रहेछ यहाँ, को को हो के हो भन्ने चाहिँ अलिक भर्खर मलाई यहाँ फोन आएकै छ होइन, उहाँहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि एज अ होल मैले भन्नु खोजेको चाहिँ अब यस्तो व्यक्तिलाई चुन्नुपर्छ जसले चाहिँ पूर्वदेखि पश्चिमसम्म हिमाल पहाड तराई होइन सबैतिरको जनजीवन बुझेको होस् होइन, त्यस्तो मान्छे होइन, सबैतिरको चाहिँ नि आर्थिक जीवन बुझेको होस्, सबैतिरको नेपाली जीवनशैली बुझेको होस्, भूगोल बुझेको होस्, संस्कृति बुझेको होस् होइन, त्यस्तो मान्छेलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउनुपर्छ होइन। कुनै एउटा तपाईँको चाहिँ नि पालिकाभित्र मात्रै बसिराख्ने खालकोलाई भन्दा होइन, पब्लिकको दुःख सुखको लागि जहाँ पनि जान सक्ने र गइराखेको त्यो टाइपको मान्छेलाई अब दुखी नेपालीको पनि बन्नु पर्यो क्या अब सरकार चाहिँ, त्यस्तो मान्छे बन्नुपर्छ। र त्यस्तो मान्छे को हो होइन, त्यो राम्रोसँग चुनेर चिनेर तपाईँको जेनजीले आफ्नो मत जाहेर गरेको राम्रो।
अब रासपा पार्टीको पनि एक घुल चाहिँ अब जेनजी हामी जेनजी हौँ भनेर दाबी गर्नु भएको छ यो रासपा पार्टीकोबाट पनि, के भन्नुहुन्छ यो विषयमा?
खोइ कोन त्यो कुरामा चाहिँ मलाई
त्यो रवि लामिछाने हिजो जेलबाट निस्किनुलाई तपाईँले कसरी हेर्नुभएको छ?
त्यसलाई मैले केही पनि भनिनँ है, के भन्नु र अब त्यो होइन।
तपाईँको मनमा लागेको कुरा चाहिँ
त्यो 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 थर्ड पर्सन कुराहरू, थर्ड पर्सनको कुराहरू म त्यति गर्न चाहन्न अहिलेको इस्युमा चाहिँ। अहिलेको इस्यु चाहिँ अब जस्तै देशमा सङ्कट छ होइन, यो सङ्कटको घडीमा म जस्तो मान्छे जो देशको लागि भनेर चाहिँ अहोरात्र खट्छ, दिनरात खट्छ, वर्षौँ वर्षदेखि एक्लै लडेर आयो, जो यस्तो सङ्कट हुँदाखेरि मैले यदि यो देशलाई सहयोग गर्न सक्ने स्थिति रहेछ भने सहयोग गर्न तयार छु भनेर आएको।
कतिको आशा लिनु भएको छ, लिएर आउनु भएको छ काठमाडौँ?
म त आशा त जहिले पनि आशा लिएरै आएको हुन्छु होइन, र विश्वास पनि लिएर आएको हुन्छु, तर सबै कुरो मेरो हातमा हुँदैन होइन। मैले अघि भने नि, एउटा वडा सदस्य बन्नुलाई मात्रै पनि होइन तपाईँको छैन एउटा प्रस्तावक र एउटा समर्थक चाहिन्छ र भोटर चाहिन्छ भने अब यो त ठुलो कुरा छ होइन। यसको लागि
एउटा अन्तिममा मेयर साहब अलि बढी आवेशमा आउनुभयो, बढी चाहिँ आवेशमा आएर फेसमा लेखेको लेखेको गर्नुभयो, संयम त अपनाउनु भएको भए
9 घन्टामा 36वटा।
होइन,
हुन्थ्यो देशको विषम परिस्थितिमा भन्दै हुनुहुन्थ्यो के?
यतिखेर नलेखेर कतिखेर लेख्ने त? हर्क साम्पाङ यत्रो सधैँभरि बोलिरह्यो होइन, यत्रो विषम परिस्थिति हुँदा चाहिँ म चुप्पी साधेर बसेँ भने त म देशभक्त रहेछु त भन्ने हो। त्यसले गर्दाखेरि मैले बोल्नुपर्छ र सही कुरा बुझाउन सक्नुपर्छ है।
ल ल होस्, ल ल ल मेयर साहब, thank you.
ल भरे भेट है।
शुभकामना मेरो साहब, शुभकामना। यहीँबाट के होइन, हात हलाउने कुरो के निकालिदिनु भन्नुहुन्छ कि यहीँबाट?
ल है।
बिस्तारै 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 बिस्तारै।
यतिखेर हर्क सम्पंङ्ग चाहिँ यहाँ जडीबुटीबाट अगाडि बढिसक्नु भएको छ। अब उहाँले एउटा नेतृत्व गर्न सक्छु अथवा आफूलाई नेतृत्व दियो भने देशलाई परिवर्तन गर्नका लागि आफ्नो महत्त्वपूर्ण भूमिका अथवा आफ्नो महत्त्वपूर्ण समय दिनेछु भन्ने एउटा अठोटका साथ अथवा जेनजी समूहले केही न केही आफूलाई चाहिँ जिम्मेवारी दिन्छ भन्ने एउटा आशा र भरोसा काठमाडौँ आउनु भएको छ। हेरौँ उहाँले कस्तो पद पाउनु भएको छ, पाउनेछ, के छ, त्यो चाहिँ हेर्न बाँकी छ।